कि बङ्गलादेशमा पढ्न पाउनु पऱ्यो हामीले, कि नेपालमै स्कलरसिपमा पढ्न पाउनु पऱ्यो।
हाम्रो माग भनेको पढ्न पाउनु पर्यो। यी विद्यार्थीहरूको पढ्ने पाउने अधिकारलाई सुनिश्चित नेपाल सरकारले गरोस्। सरकार मौन छ। यो वर्ष न यी विद्यार्थीहरूले नेपालमै पढ्न पाउने व्यवस्था छ, न विदेश अरू कुनै देशमा अप्लाई गर्न पाउँछन्। नेपाल सरकारबाट, चिकित्सा शिक्षा आयोगबाट उहाँहरू स्कलरसिपको रूपमा सिफारिस भइसक्नुभयो। अरू ठाउँमा यो वर्ष अप्लाई गर्ने कुनै आधार छैन र पाउने व्यवस्था छैन। यो देशको सरकार चलाउने मान्छे, यो देशको शिक्षा मन्त्रालय चलाउने मान्छे, यो देशको परराष्ट्र मन्त्रालय चलाउने मान्छेभन्दा बलिया यी पुतली सडक र बागबजारका कन्सल्टेन्सी हुन् कि भन्ने कुरामा म आज कता न कता मलाई त्यो भान भएको छ। राज्यले कसरी यो भयो भन्ने कुरामा यदि चासो राख्ने हो भने यो समस्याको समाधान निस्किन्छ, कसरी भयो भन्ने कुरा। नेपाल सरकारलाई हामी फेरि पनि अनुरोध गर्न चाहन्छु कि बङ्गलादेश सरकारले दिएको कोटामा प्रक्रियागत तरिकाले पठाएका, नेपाल सरकारले पठाएका विद्यार्थीको पढ्ने वातावरण सुनिश्चितता गरियोस्। नेपाल सरकारले निर्णय गरोस्, यी विद्यार्थीहरूको भविष्य नेपाल सरकारले जिम्मा लाग्छ।
हामी चाहिँ बङ्गलादेश एमबिबिएस र बिडिएस स्कलरसिपका भिक्टिम छौँ। हरेक वर्ष बङ्गलादेश सरकारले हाम्रो नेपाल सरकारलाई एमबिबिएस र बिडिएसतर्फ छात्रवृत्ति प्रदान गरेका हुन्छन्। यो वर्ष नि 2024 साल सन् 2024 सालमा नेपाल सरकारलाई बङ्गलादेश सरकारले 19 जना एमबिबिएस र 3 जना बिडिएस गरी छात्रवृत्ति प्रदान गरेका थिए। तीमध्ये अब त्यही सूचना बङ्गलादेश सरकारकै सूचना बमोजिम नेपाल सरकारले यहाँबाट जति पनि 19वटा एमबिबिएस र 3वटा बिडिएस प्रदान गरेको यस छात्रवृत्तिमा नेपाल सरकारले चाहेको जति पनि प्रक्रिया भन्नुभएको थियो, हामीले सब प्रक्रिया पुरा गरेर हामीले डिजिएमई फर्म नै फिल गरेका थियौँ। नेपाल सरकारद्वारा हाम्रो सिफारिस भएको थियो। चिकित्सा शिक्षा आयोगले पहिला हाम्रो सिफारिस गर्नुभयो, त्यसपछि हाम्रो शिक्षा मन्त्रालयले सिफारिस गरे, त्यसपछि हाम्रै नाम चाहिँ परराष्ट्र मन्त्रालयले सिफारिस गरे। यति गरिसकेपछि हाम्रो सूची, हाम्रो सिफारिस भएको सूची एम्बेसीद्वारा, बङ्गलादेश एम्बेसीद्वारा बङ्गलादेश पठाइयो। अब त्यताबाट रिजल्ट प्रकाशन गर्दाखेरि चाहिँ हाम्रो नाम को बाहेक 19 जना बाहेक 19 जना मध्ये 9 जना नयाँ नाम थपेर, एमबिबिएसमा 9 जना नयाँ नाम थपेर र बिडिएसमा 1 जना नयाँ नाम थपेर पठाइयो। अब यो समस्या देखापछि हामी सबजना अब अध्ययनबाट वञ्चित हुन पुगेका छौँ। हामीले न्याय पाउनु पर्यो।
म पनि यही सिलसिलाको यही भिक्टिम नै भनौँ न, यसको चाहिँ भिक्टिम हो। अनि मैले पनि सबै हामी जस्तै सबै आज सबै प्रेजेन्ट छैन यता, हामी जम्मा 8 जना छौँ। अनि हामीले सबै क्राइटेरिया मिट गरेर जसरी यहाँबाट सिफारिस गरेको एमइसीले सिफारिस गरेर पठाएको स्टुडेन्टहरू छ, त्यो मध्ये चाहिँ टोटलमा 19 जना एमबिबिएस अनि 3 जना चाहिँ बिडिएस थियो। अनि त्यसमा चाहिँ आउट अफ लिस्टबाट चाहिँ 10 जना आएको छ, जसमा चाहिँ 9 जना चाहिँ एमबिबिएस, 1 जना चाहिँ बिडिएस छ। अनि त्यसमा चाहिँ अहिले आएर यो समस्या परेपछि हामी चाहिँ विभिन्न मन्त्रालय धाएका छौँ दिनदिनै नै। अहिलेसम्म लगभग 8 दिन भइसक्यो, स्टिल रिजल्ट केही आइसकेको छैन। त्यो हुँदाहुँदै पनि अहिलेसम्म खासै केही गरेको जस्तो लागेन मलाई चाहिँ होइन। अनि अरू भन्दाखेरि चाहिँ जे होस्, अब चाहिँ हामीलाई के हुनुपर्छ भने चाहिँ कि बङ्गलादेशमा पढ्न पाउनु पऱ्यो हामीले, कि नेपालमै स्कलरसिपमा पढ्न पाउनु पऱ्यो।
म सिद्धप्रसाद ढुङ्गाना, मेरो घर चाहिँ अछाम हो। म पारस कठायतको अभिभावक पनि हो र यो बङ्गलादेशको स्कलरसिपको जुन घोटाला छ, विगत 8 दिनदेखि यी 8 जना पीडित विद्यार्थीसँगै म अहिले यहाँहरूको बिचमा आइपुगेको छु। 2080 पौष 26 गते एम्बेसी अफ बङ्गलादेशले आफ्नो पत्र अनुसार नेपाल सरकारको परराष्ट्र मन्त्रालय मार्फत साथै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत जुन हाम्रा छिमेकी राष्ट्रले नेपाल सरकारलाई अनुदानको रूपमा, सहयोगको रूपमा जुन चिकित्सा क्षेत्र अन्तर्गतका स्कलरसिप कोटा अन्तर्गत 19 जना एमबिबिएस र 3 जना बिडिएस गरी जम्मा 22 जना नेपाली विद्यार्थीहरू जो बङ्गलादेशको सरकारी कलेजमा एडमिसनका लागि र त्यहाँको डिजिएमले नेपाल सरकारको हाम्रो चिकित्सा शिक्षा आयोग जस्तै त्यहाँ पनि एउटा डिजिएमई भन्ने छ, Director General of Medical Education Board छ, त्यसले चाहिँ नेपाल सरकारलाई पत्र पठायो।
मेरो बिचमा पत्र पनि एम्बेसी अफ बङ्गलादेश इन काठमाडौँको नोटिस पनि यसैमा छ र उसले नोटिस निकाल्दै गर्दा कुन कलेजमा विद्यार्थीलाई छनौट गर्ने ऱ्याङ्कको आधारमा त्यो पनि मसँग नोटिस छ। त्यसभन्दा पछि उसको क्राइटेरिया के के हो, त्यसको क्राइटेरिया मिट पनि हामीसँग छ। त्यसभन्दा पछि बङ्गलादेशको सरकारले बङ्गलादेशको एम्बेसीबाट नेपाल सरकारलाई परराष्ट्र मन्त्रालयलाई आवश्यकताका आधारमा नोटिस निकालिसकेपछि 2080 साल 9 महिना 14 गते 14 जनवरी 2024 मा श्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय विषय चिकित्सा शिक्षा अध्ययन छात्रवृत्ति सम्बन्धमा भनेर नेपाल सरकार परराष्ट्र मन्त्रालयले पत्र पठाएको छ। यो पत्र पनि यहाँहरूको बिचमा प्रश्न पार्न चाहेँ। त्यसभन्दा पछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले श्री चिकित्सा शिक्षा आयोग सानो टिमी भक्तपुरलाई पनि पत्र पठाएको छ। म यहाँहरूको बिचमा डाटाबेसमा कुरा गर्दैछु। त्यसभन्दा पछि नेपाल सरकार चिकित्सा शिक्षा आयोग परीक्षा निर्देशनालयले स्नातक तहका शैक्षिक कार्यक्रमहरूका लागि बङ्गलादेश सरकारबाट प्राप्त छात्रवृत्तिमा अध्ययनका लागि विद्यार्थी सिफारिस गर्न आवेदन माग गरेको सूचना गरेको छ। यो बिचमा के भयो भन्दाखेरि चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालय तथा परराष्ट्र मन्त्रालयको सिफारिस सूची पनि पठायो। सन् 30 अप्रिल 2024 मिति 2081 1 महिना 18 गते बङ्गलादेशको डिजिएमईले सूची प्रकाशन गर्यो। त्यो सूचनामा नेपाल सरकारले सबै प्रक्रिया पुरा गरेर चिकित्सा शिक्षा आयोगले शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रालयले एमएसीको मार्फत बङ्गलादेशको डिजिएमईलाई लिस्ट पठायो। एमएसी अफ बङ्गलादेशले बङ्गलादेशको सरकारी कलेजहरूमा नेपाल सरकारले परराष्ट्र मन्त्रालय तथा शिक्षा मन्त्रालयबाट सिफारिस नभएका विद्यार्थीहरूको मात्र एडमिसन पाउनेछ भनी सूचना प्रकाशन गर्यो। जो नेपाल सरकारले सबै प्रक्रिया पुरा गरेर वैधानिक हिसाबले 19 जना एमबिबिएस र 3 जना बिडिएसको लागि सिफारिस पठाएकोमा 10 जना घोटाला गर्यो डिजिएमईले। जो नेपाल सरकारले सिफारिस गरेर पठाएको छ उनीहरूको नामै छैन। यसरी इलिजिबिलिटी पुगेका साथै सिफारिस भएका नामहरू डिजिएमई लिस्टमा देखा नपर्नु, सिफारिस नै नभएका नामहरू त्यो लिस्टमा देखिनु भनेको पक्कै पनि शङ्काको घेरा छ। यो शङ्काको घेरा भनेको आजसम्म नेपाल सरकार मैन छ। यहाँहरूको बिचमा अर्को कुरा राख्न चाहन्छु। बङ्गलादेशले के भनेको छ भन्दाखेरि admission in MBBS BDS course session 2023-24 in government medical college in Bangladesh. उसले बगैँचा रूपमा एउटा कुरा के भनेको छ भन्दाखेरि यहाँहरूको बिचमा अझ अर्को कुरा पनि म तथ्य पार्न चाहन्छु। For admission in different government medical dental college under Bangladesh government scholarship program, applicant are requested to contact the Ministry of Education of the Government of Nepal. र अर्को कुरा के बोलेको छ त्यसले त्यसैमा भन्दाखेरि application with recommendation from the Ministry of Foreign Affair of Nepal will only be considered for admission on government medical college dental college in Bangladesh. यसले प्रष्ट रूपमा खुलेको छ, जो कि नेपालको परराष्ट्र मन्त्रालयले र त्यहाँको नेपालको आधिकारिक निकायले सिफारिस गरेका क्राइटेरिया मिट गरेका विद्यार्थी नै मान्य हुनेछ भन्ने कुरा गरेको छ। तर रिजल्ट प्रकाशित गर्दाखेरि चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातक तहको एमबिबिएस र बिडिएस शैक्षिक कार्यक्रमका लागि बङ्गलादेश सरकारबाट प्राप्त छात्रवृत्तिमा विद्यार्थी छनौट गरी सिफारिस गरिएको सूचना भनेर मिति 2080 साल 10 महिना 14 गते 19 जना मेडिकलतर्फ एमबिबिएसतर्फ र 3 जना बिडिएसतर्फको लिस्ट प्रकाशित गर्यो। र लिस्ट प्रकाशित गरेपछि त्यही अनुसार शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पठाएको डकुमेन्ट पनि हाम्रो साथमा छ। र त्यसभन्दा पछि परराष्ट्र मन्त्रालयले पनि त्यही लिस्ट डिजिएमईलाई, बङ्गलादेशको डिजिएमईलाई पठायो। र अप्रिल 30मा जो अस्ति वैशाखको 18 गते डिजिएमईले रिजल्ट प्रकाशित गर्दाखेरि नेपाल सरकारले सिफारिस गरेका विद्यार्थीको लिस्टमा समावेश छैन। यो हामीले चाहिँ जुन कलर गरेका छौँ त्यो नेपाल सरकारको प्रक्रियाभन्दा बाहिरको कुन निकायले हाल्यो त्यो अहिलेसम्म नेपाल सरकारले पत्ता लगाउन सकेको अवस्था छैन। त्यसभन्दा पछि हामी अप्रिल 30मा त्यो भइसकेपछि 19 गते, I think 20 गते सबैभन्दा पहिला हामी शिक्षा मन्त्रालय गयौँ। शिक्षा मन्त्रालयमा हामीले शिक्षा मन्त्रीज्यूलाई भेट्यौँ। धेरै प्रयासको बिचबाट शिक्षा मन्त्रीलाई भेट्यौँ। हामीले शिक्षा सचिवलाई पनि भेट्यौँ। उहाँहरूलाई यो कुरा हामीले प्रष्ट राख्यौँ र शिक्षा मन्त्रीले चिकित्सा शिक्षा आयोग र सम्बन्धित शाखामा काम गर्ने कर्मचारीहरूलाई बोलाएर यो भएको के हो, यो के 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 कारणले गर्दा भयो, शिक्षा मन्त्रालयको त्रुटिको कारणले गर्दा हो कि होइन भन्ने विषयमा उहाँले छलफलको निचोड निकाल्नुभयो र अन्तिम चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालयले के भन्यो भन्दाखेरि बङ्गलादेशले माग्दाखेरिको हामीले विद्यार्थीलाई सिफारिस गर्दाखेरिको हाम्रा सबै क्राइटेरियाहरू मिट भए र त्यो मिट अनुसार नै हामीले पठाएका छौँ भनेर चिकित्सा शिक्षा आयोगले फेरि अस्ति केही दिनभित्र सोमबार चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ शिक्षा मन्त्रालयलाई पठायो, शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पठायो र परराष्ट्र मन्त्रालयले एउटा कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाएको आज 5 दिन भइसक्यो। हामी यहाँहरूको बिचमा आउँदै गर्दा अब हामीले जाने बाटो कहीँ पनि रहेन। चिकित्सा शिक्षा आयोग भन्छ, मन्त्रालय जा भन्छ, मन्त्रालयले परराष्ट्र मन्त्रालयमा जानुहोस्, यो कूटनीतिक कुरा हो भन्छ। हामी परराष्ट्र मन्त्रालय जाँदाखेरि हामीले पठाएको नोटको कुनै पनि रिप्लाई भएको छैन भन्छ। उच्चतम अङ्कको आधारमा नेपाल सरकारले सबै रिकमेन्ड गरेर पठाएको उच्चतम अङ्कको आधारमा कलेज पनि छनौट हुन चान्स पाउने विद्यार्थीको अधिकार हो र त्यो पनि कुल्चिएको छ। जसले अहिले जुन प्रक्रियाबाट, गलत प्रक्रियाबाट, झस्केलाबाट जो त्यो लिस्टमा छिर्नु भएको छ उहाँहरूले राम्रो मेडिकल कलेज पाउनुभएको छ। जो साँच्चीकै छात्रवृत्ति पाएका हुन्, नेपाल सरकारले प्रमाणित गरेर पठाएको हो, उहाँहरूको र्याङ्कको कुरा पनि मिलेको छैन। अर्को समस्या छ, म यहाँहरूको बिचमा प्रश्न भन्न चाहन्छु, यो भयो कसरी भन्ने कुरा न चिकित्सा शिक्षा आयोगले भन्न सकेको छ, न शिक्षा मन्त्रालयले भन्न सक्यो, न परराष्ट्र मन्त्रालयले भन्न सक्यो। बङ्गलादेश सरकारले नेपाल सरकारलाई छात्रवृत्ति दियो, सहयोग गर्यो। म यहाँहरूको बिचमा के कुरा प्रश्न पार्न चाहन्छु भन्दाखेरि बङ्गलादेशको सरकारलाई नेपालको सरकारले नेपालको आधिकारिक निकायले सिफारिस गरेर पठाएको बाहेक अर्को मान्छे हाल्नुपर्ने बङ्गलादेशको नागरिक, त्यहाँको नागरिकलाई त आवश्यक छैन नि। यो पक्कै पनि कुनै न कुनै तरिकाले योभन्दा पहिला पनि हुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। यसरी झस्केलाबाट आएका विद्यार्थीहरूले अन्तिम एनओसी इलिजिबिलिटी दिने त चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालयले नै हो, त्यो कसरी पाउँदो रहेछ? म यहाँहरूको बिचमा भन्न चाहन्छु, यो कतै न कतै शिक्षा मन्त्रालय हुँदै हामीले रिजल्ट खोजेका हौँ आजको दिनसम्म। मे 24 भित्र सबै प्रक्रिया पुरा गरेर भर्ना गरिसक्नुपर्ने कुरा हो। हाम्रो बिचमा अब 10-14 दिन मात्रै बाँकी छ। हामी चिकित्सा शिक्षा आयोग पनि धायौँ, शिक्षा मन्त्रालय पनि धायौँ, परराष्ट्र मन्त्रालय पनि धायौँ, समितिमा पनि हामीले धायौँ। हामीले आज मात्रै प्रतिनिधि सभा संसद सचिवालयमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि हामीले निवेदन दर्ता गरेका छौँ। हाम्रो फाइल त्यहाँ हामीले निवेदन दर्ता आज दर्ता गरेर यहाँहरूको बिचमा हामी आएका हौँ। हामीले जानुपर्ने ठाउँ कहीँ पनि छैन। यो मलाई लाग्छ कम्तीमा करोडौँको घोटाला भएर नै यो परिस्थितिको निर्माण भएको हो र नेपाल सरकार त्यसमा मौन छ भन्ने कुरा हामी 8 दिन खटिसकेपछि हामीले रिजल्ट नपाएपछि हामी यो कुरा भन्न बाध्य छौँ। हामीले हिजोसम्म यो कुरा भनेका थिएनौँ। कतै टुटीको समस्या हो कि कुनै केही क्राइटेरियाको समस्या हो कि भन्ने कुरामा पनि हामी उनीहरूको आन्तरिक कुनै त्यस्तो क्राइटेरिया छ र त्यसमा हामी मिट नभएको हो कि भन्ने कुरामा पनि हामीलाई शङ्का थियो। तर नेपाल सरकारले मागे अनुसारको सबै क्राइटेरिया मिट छ भनेर बङ्गलादेशलाई पठाइसकेपछि हामी त्योबाट पनि मुक्त भयौँ। म यहाँहरूको बिचमा अर्को कुरा भन्न चाहन्छु। 10 जना विद्यार्थीहरू जुन झस्केलाबाट आए त्यो मध्येको एकजना विद्यार्थीले नेपालमा नै यहाँहरूको बिचमा रहेका यी विद्यार्थीहरूले नेपालभित्र बीडीएसको स्कलरसिप पाएको पनि अवस्था थियो, पेमेन्टमा एमबिबिएस पढ्न पाएको अवस्था पनि थियो। उनीहरूले सबै कुरा त्यागे र बङ्गलादेश सरकारले दिएको एमबिएसमा एमबिबिएस कोटामा हामी अप्लाई गरेपछि पाउन सक्छु भन्ने कुरा र्याङ्कको आधारमा उहाँहरूलाई त्यो चाहिँ आत्मबल बढ्यो। उनीहरूले अरू छोडेर त्यो बङ्गलादेशको अप्लाई गरे र उनीहरूले एमबिबिएस तर्फको स्कलरसिप पाए। नेपालका सबै बाटाहरू उहाँहरूले क्लोज गर्नुभयो। अब पछिल्लो परिस्थितिमा के भयो भन्दाखेरि एकजना भाइले न घरको न घाटको हुनुपर्ने परिस्थिति निर्माण भइसकेपछि उहाँले पोइजन खानुभएको छ। आज उहाँको अवस्था, उहाँको फ्यामिलीको अवस्था के होला म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो कुरा म नेपाल सरकारका प्रधानमन्त्री, म शिक्षा मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू लगायत नेपाल सरकारका ती जो जो जहाँ जहाँ ठोकिने अड्डाहरू छन् म उहाँहरूलाई भन्न चाहन्छु, यसको जिम्मा राज्यले लिने कि नलिने। सरकार मौन छ। यो वर्ष न यी विद्यार्थीहरूले नेपालमै पढ्न पाउने व्यवस्था छ, न विदेश अरू कुनै देशमा अप्लाई गर्न पाउँछन्।
नेपाल सरकारबाट, चिकित्सा शिक्षा आयोगबाट उहाँहरू स्कलरसिपको रूपमा सिफारिस भइसक्नुभयो। अरू ठाउँमा यो वर्ष अप्लाई गर्ने कुनै आधार छैन र पाउने व्यवस्था छैन। यो देशको सरकार चलाउने मान्छे, यो देशको शिक्षा मन्त्रालय चलाउने मान्छे, यो देशको परराष्ट्र मन्त्रालय चलाउने मान्छेभन्दा बलिया यी पुतली सडक र बागबजारका कन्सल्टेन्सी हुन् कि भन्ने कुरामा म आज कता न कता मलाई त्यो भान भएको छ। मैले यो कुरा किन भने भन्दा नेपाल सरकारको कुनै पनि प्रोटोकल अनुसार, नेपाल सरकारको कुनै पनि प्रक्रियामा सहभागी नभएको मान्छे आज यो बङ्गलादेशको डिजिएमईले पठाएको लिस्टमा अन्य विद्यार्थीहरूको नाम समावेश छ भने होला, ती पनि नेपाली विद्यार्थी हुन्, तिनीहरूले पनि चिकित्सा शिक्षा आयोगको इक्जाम दिएका होलान्, तर संस्थागत ढङ्गले र प्रक्रियागत ढङ्गले उहाँहरू सहभागी नभएको मान्छे त्यो लिस्टमा आउनु भनेको नेपालको कूटनीतिमाथिको पनि हमला हो जस्तो लाग्छ मलाई। किन भन्दा नेपाल सरकारले गरेको निर्णयभन्दा बेकर निर्णय आउने अथवा त्यो लिस्टमा नाम समावेश हुने भनेको कतै न कतै पुतली सडकका र बागबजारका कन्सल्टेन्सी नै बलिया हुन् भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँको परराष्ट्र मन्त्रीज्यूभन्दा बलिया ती बागबजारका कन्सल्टेन्सी रहेछन् भन्ने कुरा पनि राख्न चाहन्छु। र यो चिकित्सा शिक्षा आयोगभन्दा बलिया ती बागबजार र पुतली सडकका कन्सल्टेन्सी हुन् कि भन्ने कुरा मलाई भान भयो। राज्यले कसरी यो भयो भन्ने कुरामा यदि चासो राख्ने हो भने यो समस्याको समाधान निस्किन्छ, कसरी भयो भन्ने कुरा। म गृहमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, जो प्रक्रियागत भन्दा बाहिरका 10 जना यो लिस्टमा आए, चिकित्सा शिक्षा आयोगसँग त्यो डाटा मागेर ती विद्यार्थीहरूको जो झस्केलाबाट आएका विद्यार्थीहरू छन् तिनीहरूको डाटा मागेर गृह मन्त्रालयले तदारुकता देखाउने हो भने यो समस्या आजको मात्रै होइन, यो सधैँको समस्या रहेछ कि नेपाल सरकारले यस्तो सहयोग चाहिँदैन, सहयोग पनि गर्छु भन्ने, नेपाल सरकारले आफ्नो मान्यता अनुसार आफ्नो प्रोटोकल अनुसार पठाएको नोटलाई नमान्ने हो भने कि नेपाल सरकारले भन्न सक्नुपर्छ तिमीहरूको मलाई सहयोग चाहिँदैन, अत्याचार तिमीहरूले जुन अत्याचार गरिरहेको छौ यो अत्याचार हो नेपाल सरकारमाथिको भन्दाखेरि एउटा कुरा भन्ने, गर्दाखेरि अर्को कुरा गर्ने, यो कसरी भयो भन्ने कुरा यदि सरकारले तदारुकता देखाउन चाह्यो भने, गृहमन्त्रीज्यूले तदारुकता देखाउन चाहनुभयो भने, शिक्षा मन्त्रीज्यूले तदारुकता देखाउन चाहनुभयो भने, परराष्ट्र मन्त्रालयले तदारुकता देखाउन चाह्यो भने ती 10 जना विद्यार्थीहरूलाई, ती 10 जना विद्यार्थीको चिकित्सा शिक्षा आयोगबाट डाटा कलेक्सन गरेर ती विद्यार्थीहरूलाई एरेस्ट गर्ने, उनीहरूको तिमीहरूको भिसा क्यान्सल हुन्छ, तिमीहरूको एनओसी क्यान्सल हुन्छ, तिमीहरू कुनै पनि देशमा पढ्न पाउने वातावरण बन्दैन, सरकारले त्यो निर्णय गर्छ। होइन भने तिमीहरूको नाम कुन माध्यमबाट भयो भनेर यदि करकाप गर्ने हो भने तिनीहरूले कुन कन्सल्टेन्सीबाट फर्म भरे, कुन नेताका छोराछोरी भए, कति पैसा खर्च गरे तिनीहरूले त्यो पढ्नका निमित्त, त्यो हुनका निमित्त, यो सबै डाटा निस्किन्छ। यो आज यो 10 जना मात्रै होइन, 10 जना विद्यार्थीसँगको 50 जना उहाँहरूको परिवार जोडिएको छ। यदि नेपाल सरकारले यसलाई जति सकिन्छ छिटो कूटनीतिक माध्यमबाट नटुङ्ग्याउने हो भने विद्यार्थी र विद्यार्थीका अभिभावक नेपालमा भएको बङ्गलादेशको दूतावास घेर्न पनि हामी पछाडि पर्नेवाला छैनौँ। यो कुरा सरकारलाई पनि घचघचाउन चाहे, म सम्बन्धित मन्त्रालयका मन्त्रीलाई पनि घचघचाउन चाहे, सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई पनि घचघचाउन चाहे। र अर्को कुरा, नेपाल सरकारलाई हामी फेरि पनि अनुरोध गर्न चाहन्छु कि बङ्गलादेश सरकारले दिएको कोटामा प्रक्रियागत तरिकाले पठाएका, नेपाल सरकारले पठाएका विद्यार्थीको पढ्ने वातावरण सुनिश्चित गरियोस्, होइन भने नेपाल सरकारले निर्णय गरोस्। नेपालमा पनि अहिले भर्खरै 1-1.5 महिना मात्रै भएको छ कलेजका क्लासहरू सञ्चालन भएका। नेपाल सरकारले निर्णय गरोस्, यी विद्यार्थीहरूको भविष्य नेपाल सरकारले जिम्मा लाग्छ र नेपालमै नै एउटा एउटा विद्यालय गरेर हामी 10 जना विद्यार्थीको, यी 8 जना विद्यार्थीको भविष्य बनाउनका निमित्त स्कलरसिपमा नेपालमै पढाउने खालको वातावरण गर्छ। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको अभिभावक नेपाल सरकार छ, तपाईँहरूको अभिभावक नेपाल सरकार छ भन्ने खालको आभास दिन्छ भने पनि हामीलाई त्यसमा आपत्ति छैन। हाम्रो माग भनेको पढ्न पाउनु पर्यो, यी विद्यार्थीहरूको पढ्ने पाउने अधिकारलाई सुनिश्चित नेपाल सरकारले गरोस्।